दर्शकवृन्द, बेलायतमा तपाईँ राम्रो गार्डन बनाएर आनन्दले बस्न चाहनुहुन्छ भने ढुन्डी भुसाललाई सम्झिनुहोस् भन्नुहुन्छ। उहाँ हिमालयन ल्यान्डस्केपिङ लिमिटेडका प्रमुख हुनुहुन्छ ढुन्डी भुसाल। गुल्मीमा जन्मिनुभएका गार्डन डिजाइनर, उहाँ गार्डनलाई डिजाइन गरेर बनाउने काम गर्नुहुन्छ। बेलायतमा महँगा महँगा अझ राम्रा खालका बनाउँछु भन्नुहुन्छ। बेलायतको बाथ सिटीमा बस्नुहुन्छ र गुल्मी जन्मिनुभएका आज भुसालसँग हामीले कसरी बनाउनुहुन्छ गार्डन, कतिको सस्तो छ महँगो छ, हामीले बनाउन सकिन्छ सकिन्न, कसरी बनाउने भन्ने विषयमा उहाँले आफ्नो पेसालाई यसरी बताउनुहुन्छ। बेलायत आइसकेसँगै उहाँले रोजेको यो पेसा ल्यान्डस्केपिङ गार्डन बनाउने काम कस्तो छ त, यही विषयमा आज हामीले यहाँहरूलाई जानकारी गराउँछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भुसालजी, यहाँलाई स्वागत छ लन्डन न्युजमा। नमस्कार।
हजुर नमस्कार।
आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ अहिले बेलायतमा?
म कसो भने म चाहिँ यहाँ बेलायतमा आएको अहिले 26 वर्ष भयो।
हजुर,
म सुरुमा आउँदाखेरि नेपालमा आउँदाखेरि म न मेरो एजुकेसन थियो त्यति धेरै, न मेरो केही स्किल थियो। म यहाँ आएर चाहिँ मैले स्किल सिकेँ होइन, ल्यान्डस्केप इन्डस्ट्रीमा स्किल सिकेँ, त्यसपछि पढेँ। अब त्यसैलाई चाहिँ पढेपछि त्यसैलाई अगाडि बढाएर मैले आफ्नो बिजनेस सुरु गरेँ।
यसलाई नेपालीमा ठ्याक्कै चाहिँ कसरी भन्छ, के के गर्नुहुन्छ तपाईँले?
अब यसो ल्यान्डस्केप गार्डनिङ भन्छ नेपालीमा होइन, ल्यान्डस्केप गार्डनिङ भने गार्डन सम्बन्धी, गार्डन कन्स्ट्रक्सन सम्बन्धी।
हजुर,
हाम्रो बिजनेसले के गर्छ भने गार्डन चाहिँ डिजाइन गरेर बनाउने, फुल रेनोभेसन। अब डिपेन्ड्स कति मान्छेको कति बजेट छ, हामीले त्यही हिसाबले डिजाइन गरेर चाहिँ जस्ट
तपाईँले डिजाइन पनि गरिदिनुहुन्छ अनि बनाइदिनु पनि हुन्छ।
बनाइदिनुपर्ने सब बिल्डिङको डिजाइन एन्ड कन्स्ट्रक्सन भनेपछि त्यो गर्छौँ।
हजुर, यो कहाँ बेलायतको कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
म पहिले लन्डनमा बस्थेँ, अहिले चाहिँ साउथ वेस्ट बाथ भन्ने सिटी छ, बाथमा बस्छु। अब बाथबाट हामीले 60 माइल रेडियसमा जहाँ पनि काम गर्छौँ हामीले। जस्तो अहिले स्विन्डन, हामी स्विन्डनमा छौँ, बाथ चाहिँ यहाँबाट अलि त्यही 20-25 माइल जति छ। अब साउथ वेस्ट भनेपछि धेरै धेरै सिटीहरू कभर गर्छ। मैले सबै धेरै साउथ वेस्ट कन्ट्रीमा धेरै ठाउँमा कभर गर्छौँ हामीले।
अब नेपालमा त तपाईँले यस्तो काम गर्नु भएन, यहाँ आएपछि कसरी तपाईँ त्यो गार्डन बनाउने मेकानिक बन्न पुग्नुभयो त?
गइनँ मैले। अब मेरो नेपालबाट आउँदाखेरि मेरो अलिकति चाहिँ फार्मिङको स्किल थियो होइन, बुवा आमा अब हाम्रो ब्याकग्राउन्डै फार्मिङ भएपछि जो पुर्खाले खेती गरेको अलिकति स्ट्रङ फार्मिङ मेन्टालिटी होइन। अब अर्थ धरतीमा कसरी चाहिँ के गर्नुपर्छ भने त्यो त अलिकति हाम्रो ब्लडमै छ। त्यो भएर मेरो त्यो थियो। अर्को चाहिँ मैले कुकिङमा पनि राम्रै गर्थेँ कि केटरिङतिर जाऊँ कि अब यता अब सबै केटरिङ त सबै नेपालीहरू जान्छन् कि म अब अलिकति केही डिफ्रेन्टै गरौँ भनेर चाहिँ म त्यो अर्को लाइनतिर गएँ।
यो तपाईँको ब्याकग्राउन्डमा भएको तपाईँको भ्यान हो, यो यही भ्यान चलाउनुहुन्छ।
हजुर यही हो म।
अनि तपाईँको फोन नम्बर चाहिँ यो पढ्नुहोस् त फोन नम्बर।
हजुर यो चाहिँ ल्यान्डलाइन भयो होइन, 01225 975056, अनि मोबाइल नम्बर 07854773162।
हजुर हजुर हजुर।
And website अब केही हेर्न पाए भए चाहिँ वेबसाइटमा हेर्न सक्नुहुन्छ होइन, सबै मैले गरेको कामहरू सबै त्यहाँ वेबसाइटमा प्रोफाइल सब त्यहाँ हुन्छ। सो वेबसाइट www.himalayanlandscaping.co.uk मा गएर चाहिँ सबै तपाईँले हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड, काम गरेको मेडलहरू चाहिँ मैले चाहिँ यहाँ आएर 9-10वटा गोल्ड मेडल विनिङ र best show garden winning garden मैले बनाएँ, इन्भल्भ भएँ। अब युकेमा सबभन्दा बेस्ट सो गार्डन भनेपछि चेल्सी फ्लावर्स हो। मैले पार्टिसिपेट गरेर मेडल पनि जितेँ, मैले 9वटा मेडल पनि जितेँ मैले त्यसमा।
तपाईँको टिम सहित गार्डनमा पुग्नुहुन्छ अनि गार्डनको साइज, आकार, त्यहाँ लाग्ने चिजहरू कसरी बनाउने भन्ने आइडिया दिनुहुन्छ। अनि कतिको पैसा महँगो छ तपाईँहरूको अरूको भन्दा?
अरूको भन्दा महँगै हुन्छ। हाम्रो के छ भने हाम्रै क्वालिटी बनाउँछौँ हेर्नुहोस्, क्वान्टिटी भन्दा नि एकदम top professional quality garden produce गर्छौँ हामीले।
हजुर,
अब त्यो भएर त्यस्तो गर्नको लागि अब मेटेरियल पनि हामीले टप हाई क्वालिटीको युज गर्छौँ। अब डिपेन्ड डिजाइन कस्तो छ त्यही हिसाबले त्यही बजेटले हामीले गार्डन पनि बनाइन्छौँ।
गार्डन बाहेक अरू के के गर्नुहुन्छ?
गार्डनमै अहिले अरू केही पनि गर्दिनँ मैले, गार्डनमै हाम्रो धेरै धेरै छन् हेर्नुहोस्। गार्डन भन्नाले अब गार्डनमा पनि अब कन्स्ट्रक्सन हुन्छ, वल बनाउने भयो तपाईँको इँटा, stone work, brick work, fencing, summer house, renovation, paving, दुनियाँभरको छ हेर्नुहोस्।
हजुर, बजेट अनुसारको छ।
त्यो नसकिने बजेट अनुसार छ।
सबभन्दा महँगो कतिसम्मको बनाउनु भएको छ अहिलेसम्म तपाईँको आफ्नो?
मैले अहिलेसम्म मैले चाहिँ चेल्सी फ्लावरमा गर्दाखेरि हाफ मिलियन पाउन्डसम्म गार्डन हामीले बनायौँ, हाफ मिलियन। अब प्राइभेट गार्डनहरू पनि मान्छेहरूले चाहिँ 200, 250, 300,000 पाउन्डसम्म जतिको खर्च गर्छन्। त्यति मैले लास्ट इयर बनाएको एउटा।
तपाईँको धेरै जसो जति पनि बनाउनु भयो नि नेपाली दाजुभाइ दिदीबहिनीहरू, छिमेकी देशका र यहीँका स्थानीय ब्रिटिसहरूको बनाउनु भयो कि कस्तो कस्तो अनुभव छ?
धेरै जस्तो चाहिँ यहीँको स्थानीयहरूको हो होइन, टप अलि चाहिँ अप्पर क्लास भनौँ त्यस्तो मान्छेहरूको लागि। र हामीले चाहिँ गार्डनहरू नेपालीहरूको लागि मैले अहिलेसम्म बनाएको छैन होइन, धेरै जस्तो मिडल क्लास र हायर क्लास। अब यो हाम्रो लग्जरी प्रडक्ट हो होइन, त्यो भएर
अहिले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले टेलिभिजनमा तपाईँलाई युट्युबमा अथवा फेसबुकमा हेरिरहनु भएको छ।
हजुर
अब नेपालीहरूका लागि पनि त तपाईँले केही गर्नु पर्यो नि होइन?
होइन गर्छु नि त
विदेशमा आएर नेपालीहरूका गार्डन अलि सस्ता बनाउँछन् भनेर नगर्ने त होइन।
होइन गर्नु त्यस्तो होइन, मैले भने नि त बजेट अनुसारको जस्तो बजेट छ मैले त्यही हिसाबले बनाउँछु। हामीले क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ।
हजुर।
अब जस्तै भनौँ नेपालीको दिदीभाइ दाजुभाइ आउनुहुन्छ, ल भाइ आउनुहोस् न मेरो हाम्रो गार्डन हेर्नुहोस्, डिजाइन गर्नुहोस्, बनाउनु पऱ्यो, मेरो चाहिँ 10,000 5,000 जति बजेट छ भन्नुभयो भने मैले त्यही हिसाबले उहाँहरूलाई आइडिया दिन्छु, यतिमा हामीले यस्तो यस्तो गर्न सक्छौँ भनेर त्यही हिसाबले पनि बनाउन सक्छौँ।
अब यो तपाईँलाई चाहिँ नि अहिले बेलायतको ठाउँमा आफूलाई अझ यसलाई एक्सप्लान गर्नका लागि विभिन्न ठाउँमा तपाईँ पुग्न नभ्याए पनि आफ्नो टिमलाई पठाउनका लागि केही अपिल गर्न चाहनुहुन्छ? दाजुभाइ दिदीबहिनीहरूले यति बेला हेरिरहनु भएको छ, दृश्यमा तपाईँका कुरा सुनिराख्नु भएको छ, केही भन्नुहुन्छ?
होइन ल्यान्डस्केप भनेको हाम्रो अब ल्यान्डस्केप इन्डस्ट्रीमा ल्यान्डस्केपहरू पुरा देशभरि छन् होइन। अब हामीले यहाँबाट यता वेस्ट कन्ट्रीबाट अब टाढा ठाउँबाट पठाउनु मिल्दैन होइन। अब हामीले जो एरिया कभर गर्छौँ त्यही मात्रै त्यही एरियामा हामी रहन्छौँ।
गुल्मीमा जन्मिएर बेलायतमा आएर तपाईँले यो खालको व्यापार, रेस्टुरेन्ट खोल्ने, अरू अरू व्यापार गर्नेहरू त धेरै हुनुहुन्थ्यो, तर गुल्मेली भुसालले बेलायतमा यत्रो भ्यान लगेर घर घरका गार्डन बनाउनुहुन्छ भन्दा कसैलाई चाहिँ नि भुसालजी खोजिरहनु भएको छ होला, कसैलाई आवश्यक पर्नु भएको छ होला भनेर आज हामीले संजोगवश यहाँसँग भेट्ने मौका मिल्यो।
हजुर हुन्छ, हजुर हजुर
हामी यो ठाउँमा आइपुगेका थियौँ, त्यही भएर भुसालजीसँग छोटो कुराकानी गऱ्यौँ। अब यति बेला तपाईँलाई भनौँ न, यो गार्डन सम्बन्धी मात्रै नभएर आफ्नो यो यात्रामा दुःख सुखका उतार चढावमा जिन्दगीका चाहिँ नि होइन यात्रामा यहाँसम्म आइपुग्दा तपाईँ खुसी हुनुहुन्छ कि बेलायत बसेर पछुताइराख्नु भएको छ?
हजुर। होइन खुसी त खुसी छ होइन, मेरो फ्यामिली सबै यहीँ छन् अहिले। अब त्यही पनि खुसी भन्दा पनि नेपालको माया त लाग्छ होइन हामीलाई। अब के हुन्छ भने मैले भर्खरै नेपाल गएर आएँ 1-2 महिना पहिले। अब नेपालमा जाँदाखेरि भन्छन् मान्छेले, ओ हजुर भाइ विदेशी हो। अनि यहाँ आउँदाखेरि के भन्छन् भने मान्छेले, where you from Nepal भनेपछि यहाँ नेपाली जो यहाँ बसेर नेपाली भइन्छ, नेपालमा गयो भने विदेशी भन्छन्।
हजुर।
तर हामीले अब नेपालमा जाने त नेपालको त माया त लाग्छ नि त। अब हामीलाई पनि नेपालको सरकारले चाहिँ अब पर्टिकुलर रासोपाले चाहिँ हाम्रो पावरमा आयो भने यस्तो वातावरण बनाइदियोस् कि हामी यहाँ बसेका नेपालीहरू फर्केर नेपालमा गएर केही स्किलहरू सिकाउन सकौँ र केही देशको लागि केही गर्न सकौँ।
यो अहिले जुन सत्तामा भएका नेताहरू छन् नि, यिनीहरू यत्रो वर्षसम्म राज गरेका, तिनीहरूले चाहिँ तपाईँ जस्ता स्किल भएका नेपालीलाई नेपाल फर्काएर तपाईँको त्यहाँ अझ यो कामलाई आफ्नै देशमा गर्न पाए हुन्थ्यो भन्ने वातावरण छैन र अहिले भने कहिले होला अब?
हजुर छैन छैन नि त हाम्रो खोइ अब त्यही त भने नि त मैले। अब 84मा रासोपाले जित्यो भने त्यसले बनाउन सक्छ जस्तो मलाई लाग्छ। तर अरू पार्टीसँग मलाई अहिलेसम्म केही आश छैन। विश्वास छ, मलाई थाहा छ, थुने छ, रवि पनि सुन्नु पनि आएर जानुभएको 1-2 वर्ष पहिले। मलाई स्ट्रङ होप छ उहाँ बाहिर निस्किनुहुन्छ छिटै र नेपालको प्रधानमन्त्री बनेर केही नेपाललाई अगाडि बढाउनुहुन्छ भने मलाई स्ट्रङ बिलिभ छ।
Thank you Bhusal sir, एकदम संजोगले यहाँसँग एउटा छोटो कुराकानी गर्ने र यो संवाद दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँको कुराहरू सेयर गर्ने अवसर मिल्यो। भुसालजी, तपाईँको यो व्यापार व्यवसाय एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्छु। अझै धेरै गार्डनहरू बनाउनु होला।
हजुर धन्यवाद। हवस्, thank you very much.
Thank you sir. दर्शकवृन्द, हिमालयन ल्यान्डस्केपिङ लिमिटेडका प्रमुख ढुन्डी भुसालसँग गार्डन डिजाइन गरेर बनाउने विषयमा आज हामीले छोटो कुराकानी गऱ्यौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि तपाईँलाई गार्डन बनाउनका लागि खोजिरहनु भएको छ भने ढुन्डी भुसाललाई सम्पर्क गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।